हामी सधैँ छिपिएको धनियाँ। ए आइपुगी, मेरो खोलेकै छुइनँ खुट्टा।
है गाइजहरू, हामी चाहिँ हाम्रो घरमा आइपुग्यौँ है गाइजहरू, फाइनल्ली खोटाङ गाइज। हाम्रो चाहिँ ऊ त्यो चाहिँ किचन हो, भित्र पनि किचन छ, तर मलाई चाहिँ त्यही आनन्द लाग्छ, धुवा धुलो हुन्न, आनन्द। सिम्जूले यहाँ चप्पल छोडेर कहाँ गएछन्? यता चाहिँ हाम्रो भित्र चाहिँ किचन छ गाइज, किचन छ।
जुत्ता लाउ त खुट्टामा, यो चप्ली लगाउ त।
नानीले चप्पल लगाएको छैन, चप्पल लाउ भन्दै हुनुहुन्छ, जुत्ता लाउ त। यो चाहिँ हाम्रो चुल्हा हो, अनि उतातिर चाहिँ छ। यहाँ चाहिँ मैले अघि दाल बसाएको छु। यहाँ चाहिँ हाम्रो पानीहरू राख्ने गाग्री। यो चाहिँ हाम्रो तिन चुल्हा हो के गाइज, राईहरूको यहीँ पूजा गर्छ, यहीँ हो कि गाइज। हजुर। ल गाइजहरू, हाम्रो खोटाङमा चाहिँ कति आनन्दै छ कि हेर्नु न। यहीँ छ रोड, यो माथिल्लो के अरे बारीमा उतै छ बत्तीको पोल के, कति आनन्द छ। अनि त्यहाँबाट त्यत्रो मकैहरू भनेर छक्क पर्नु होला, मकै मात्रै छ कि क्या हुन्छ है के भन्ने सोच्नु होला, तर धान पनि यो कोठाभरि छ है गाइज। अनि यहाँ चाहिँ हाम्रो चाहिँ दालको चाहिँ पुरै दाइँ हुँदैछ, यतापट्टि घरको ब्याक साइडमा हो। यो चाहिँ पुरै यहाँ दाइँ हुँदैछ। अनि त्यहाँदेखि यहीँ छ के पानी चाहिँ गाइजहरू। यो चाहिँ जहिले 24 घन्टा पानी आइरहेको छ कि गाइजहरू। अनि त्यहाँबाट पानी कोही कोही बेला बिग्रेको बेला ऊ त्यहाँ हिल ट्याङ्क छ, त्यो पनि स्टोर हो पानी राख्ने, तर स्टोर गरिराख्नु पर्दैन गाइजहरू। हाम्रो लुगाहरू सुकाइरहेको छ। यो आँपको रुख, यो आँपको रुखमा बाबाले पहिला मरिचको बोट रोप्नु भएको थियो, अहिले त मरिचको बोट त रहेनछ। ऊ त्यहाँ लहराहरू सुकिरहेछ, के भएर मरेछ। अनि यही हो है हाम्रो रोड चाहिँ गाइजहरू, उता सिम्पानी जान्छ, आइज। अनि यो चाहिँ यहीँसम्म गाडी आउँथ्यो, हिजो हामी आउने थियौँ, त्यहाँ खोलाले बाटो बिगारेको रहेछ, अनि त्यहाँदेखि आउन पाइएन कि। अनि त्यहाँदेखि चाहिँ हामीहरू हिँडेर आयौँ गाइज। यो चाहिँ हाम्रो परालहरू हो, यो चाहिँ हाम्रो घर हो गाइज। यहाँ चाहिँ तिनवटा छ कि हाम्रो घर। ऊ त्यो झिङ्गटीले बारेको। अनि त्यहाँबाट यतातिर किचन चाहिँ देखिएको छैन, यतातिर छ किचन होइन। मलाई चाहिँ त्यही किचन मनपर्छ कि गाइज, र भित्र धुवा जमिन्छ अनि त्यही आनन्द लाग्छ कि गाइज मलाई चाहिँ। हेर्नु न गाइज, कत्रो ठुलो आँपको रुख है बाफ्रे।
यो आँपको रुखमा त कति धेरै आँप फल्छ नि पछि। ए मरिचको बोट यता रहेछ नि, अहिले चाहिँ यता सार्नु भएको रहेछ बाबाले, त्यहाँ मरेर होला। पहिला यो ठुलो बोटमा राख्नु सार्नु भएको। यो हो गाइज मरिचको बोट। यहाँ मरिच पनि फलिराखेको छ गाइज, हेर्नु। मरिच पनि फलिरहेछ। ए यता चाहिँ सार्नु भएछ बाबाले। हाम्रो केराबारीहरू तल छ। अब चाहिँ गाइजहरू साकेला पूजा गर्न हामी जान लागेको। हामी अहिले बिहानै छ, अनि त्यही भएर उधौली पूजा गर्नको लागि जान लागेको। मेरो सानोमा त हेर्छु ऊ कहाँ जाने भनेर जिद्दी गर्दैछ दिदीसँग। अब साकेला पूजा गर्नु जाने गाइज, बिहान भइरहेछ अहिले चाहिँ। मेरो छोरी ऊ माथि फुल टिप्नु पुग्नु भयो। हाम्रो साकेला थान मन्दिर हो गाइज। साकेला थानमा पूजा गर्दैछ है मेरो छोरी। हाम्रो यो साकेला थान हो। आमाले सिकाउँदै हुनुहुन्छ, सासु आमाले ढोक्दैछ। यो चाहिँ हाम्रो साकेला थान हो। 5 आमा, 5 वर्ष।
साकेला थानमा भोग दिने बेला भयो है अब।
कसको?
यहाँ
पखेटेलीको खै त? पखेटेली आइरहेको छैन।
हाम्रो साकेला थानमा चाहिँ भोग दिने बेला भयो।
पखेटेको
यो हाम्रो साकेला थान हो, पूजा गर्नुपर्छ।
पखेटेको अरे है।
हस् बाजे आमा हस्। यहाँ हाम्रो कान्छीलाई भिडियो बनाइदिनु पर्ने भयो।
यो पखेटेको भनेको होइन।
पखेटेको अहिले होइन हौ, अहिले नि धामीको।
ओ सिन्धु मका, सिन्धु मका।
अलिक फड्के गरेर भो बस्न।
मेरो सासु आमा, जेठानी दिदी।
ए म यहाँ लाग्दा जस्तो काट्दा चिन्दिनँ रहेछ, चुमाचो बसिरहेको छु।
गाइजहरू सकेला उधौली पूजा गरेर हामी चाहिँ फर्क्यौँ गाइज। भोलि पर्सि वैशाखमा चाहिँ धेरै हुन्छ यहाँ मान्छे, कति हुन्छ हुन्छ। अहिले चाहिँ ठिकै, हामी चाहिँ घर लाग्यौँ गाइजहरू, हामी चाहिँ घर लाग्यौँ। सक्यौँ पूजासुजा अनि हामी चाहिँ भाले लिएर घर लाग्यौँ। भाले चाहिँ बहिनीले लगेर जाँदै हुनुहुन्छ। यहाँ मेरो जेठानी, ऊ छोरी, मेरो माइली जेठानीको छोरी हो, मेरो छोरी बोक्दै हुनुहुन्छ उहाँले, सोफुले। अनि हामी चाहिँ लाग्यौँ गाइज घर। गाइजहरू यो चाहिँ उधौली पूजाको। ल गाइज भालेको मासु सुप र भात खानुपर्ने। मेरो छोरी चाहिँ हेर्नु न गाइज, घिउ र भात पो खानु खोज्छन् हौ, कस्तो होला हेर्नु न, सुप कस्तो मिठो बनाएको, खानै मानेन। ल गाइजहरू हेर्नु न, आमा बन्नु कहाँ सजिलो छ र यो बच्चाहरू पनि कति धेरै हेर्नु न आमामा। यो चाहिँ अर्को दिनको भिडियो है गाइज, म हजुरहरूलाई एउटा महारानीलाई पनि देखाउँछु है। ल हाम्रो घरको हेर्नु है, चपाइदेऊ चपाइदेऊ, भेरी गुड। म कान्छी है, चिन्यौ? चिन्छौ नि है, कोही कोही बेला देख्न पाउँछ बिचराले, सधैँ त देख्न पाउँदैन बिचराले। यता पनि दुध दिने छन्, यता पनि छन्, बाख्रा चाहिँ तल छ, गाई गोरुहरू चाहिँ यहाँ छ गाईहरू, बाख्रा चाहिँ त्यहाँ छन्। हाम्रो त्यहाँ डन चाहिँ त्यहाँ सुतिरहेछ, त्यहाँ चाहिँ थुप्रै छ बच्चाहरू। हेर्नुहोस् गाइजहरू, मोजा लगाएको छ हाम्रो घरमा कति। ल हेर्नुहोस् गाइजहरू, हाम्रो चाहिँ कुखुरा फल्छ है यसरी, यहाँ थुप्रो कुखुरा फलिरहेछ। ऊ भित्र भित्र पनि छ, उता भित्र भित्र पनि छ। यहाँ चाहिँ एक जोडी छन्, भित्तै खाइसकेका छन् यिनीहरूले, गर्ने गरेका छन्। यहाँ चाहिँ झन् धेरै नै छ अझै यिनीहरू, यहाँ यति बाँकी छन्, अहिले कता गएका छन्, कतातिर गएका छन् यिनीहरू, यति बाँकी छन्। यिनीहरूले त भित्तै खाइसकेका छन्, यो तलतिरको भित्ता। यहाँ कसै कसैलाई घरमा मस्ती छ है गाइजहरू। हाम्रो खोटाङमा त यस्तो पाइन्छ गाइजहरू, खाने भए आउनुहोस्।
मर्चा लाउनुपर्छ खाबे।
यो हेर्नुहोस् गाइजहरू, हेर्नु सक्नुहुन्छ आमाले है, मैले चाहिँ होइन। म चाहिँ अब रक्सी पार्छु, आज हाम्रो धामी बसाउने, अनि त्यही भएर म चाहिँ अब रक्सी पार्छु। आमाले चाहिँ यो वसिम सित्ताउनु हुँदैछ गाइज, मेरो आमाले, सासु आमाले। हाम्रो चाहिँ धामी बसाउने कार्यक्रम हुँदैछ गाइजहरू।
ए।
यहाँ बाहिरको बडीगार्ड आइज, दिनभरि यो अल्छी गरी गरी सुत्छ। ऊ ऊ ऊ जा जा। राति चाहिँ कम्ता चङ्खो हुँदैन। यो दुईजना बडीगार्ड छ हाम्रो घरमा। जा ऊ ऊ जा। यो चाहिँ हाम्रो गोठ पूजा भएको भात खाना टन्नै पकाउनुपर्छ, त्यही भएर यत्रो ठुलो भाँडामा एक पाथी पकाएको है गाइज। मैले पकाउँदैछु यो, हामीले चाहिँ बाहिरै पकाएको, धेरै भएर भित्र पनि यति धेरै पकाएर छ, त्यही भएर। गाइजहरू यहाँ चाहिँ ज्याकमा फेला पर्यो है, यता हाई भनिदिनु भनिदिनु। ऊ ट्याक्कै ज्याकमाको छोरै हो कि के हो कुनि। अब डिएनए टेस्ट गर्नुपर्छ। नमस्ते गरिदिनु, नमस्तेवाला ज्याकमा हो। उहाँले चाहिँ पुरै यो के अरे टपरीको बिजनेस गर्नुहुन्छ है गाइजहरू। आज हाम्रो गोठ पूजा छ अनि त्यही भएर। हजुर खाना अझै अब अघि 8 माना पकाइसकेँ। ल हाम्रो चाहिँ गोठ पूजा हुँदैछ है गाइजहरू। बडा बाउ ससुराले गर्दै हुनुहुन्छ यहाँ, भालेहरू यहाँ सबैजनाले पक्रिँदै हुनुहुन्छ।
बाटोघाटो हुँदा तिमी गैडुले रक्षा गर्नु पर्यो, भिर पहरा गराउनु पर्यो, सबै रक्षा गर्नु पर्यो।
यता पनि जानु मिल्छ।
तिमी गैडु रक्षा गर, खानेपिने गोठ बुवाले चल्दा खेल्दा यो चौपा दौपा पशु प्राणी हेर्दा गोठ हेर्दा सबै कुरा।
ल ल गाइजहरू लोकल भाले खाने भए चाहिँ आउनु, खतरा छ लोकल भाले। मेरो ससुरा बाबाले यहाँ बनाउँदै हुनुहुन्छ। मेरो ससुरा बाबा पनि खतरै हुनुहुन्छ, तिनजना छोराहरूभन्दा डेन्जर हुनुहुन्छ। तिनजना छोराहरू त ससुराको अगाडि साइड लागिहाल्नुहुन्छ नि। ल अब हामीहरू चाहिँ घर लाग्यौँ काठमाडौँ। यो घर चाहिँ केही काम छैन हाम्रो, यत्तिकै बनाएको। हजुर चिसो खाँदिनँ बिहानै नाना